म राजनीतिमा छु विगत 2 वर्षदेखि र पब्लिकली भन्ने गरेको छु कि बाँकी 8 वर्ष हो मेरो लागि, म 10 वर्ष मात्र राजनीति गर्न चाहन्छु। म एकदमै आफ्नो अन्तिम समयसम्म कुरेर बस्न चाहदिनँ। 10 वर्षमा जति सक्छु त्यति गर्छु। यो देशमा त ब्यालेन्स पर्सनालिटी मेन्टर्सहरू पनि चाहिएको छ, बरु त्यो भन्छु म। अरू नयाँ जेनेरेसनलाई सिकाउने काम गर्छु निष्पक्ष रूपमा। अनि हिजो नेपाली कङ्ग्रेसको एकजना सहमहामन्त्रीलाई जिस्काउँदै थिएँ म, अब पण्डितहरूलाई पनि तपाईँ दलीयकरण गरिदिनुहोस्, अनि त्यसपछि केही पण्डितहरूले घन्टी बजाउन छोड्छ, यो चाहिँ रासोपाको चुनाव चिन्ह हो भनेर, होइन? अब त्यो मात्र बाँकी छ, केही पाइलटहरूको पनि सङ्घ बनाइदिनुहोस्, अनि पश्चिमतिर उडाउँदिनँ म त समाजवादी हो भनेर भन्लान्, होइन? यो केही दलीयकरण यति धेरै, राजनीतिकरण राम्रो हो हेर्नुहोस्, तर दलीयकरण नराम्रो हो। संविधान त्यो जनतालाई चाहिँ लाठीचार्ज गरेर आफ्नो दलको केही कार्यकर्ताहरू मगाएर अनि त्यो ओपिनियन लिएको जस्तो गरेर अनि यहाँ हुन्छ हुँदैनमा प्रक्रिया टुङ्ग्याएर त्यो गर्दै गर्दाखेरि अनि म आज बिहान सोच्दै थिएँ कि त्यो बेलाको संविधान सभाको चरित्र मात्र हो कि नेपालको समाजको चरित्र त्यो हो भनेर। मलाई लाग्छ सम्भवतः हाम्रो नेपालको समाजको चरित्र त्यो हो। हामी कन्सल्टेसनदेखि डराउँछौँ, हामी घरमा पनि निर्णयहरू लाद्ने गरेको देख्छौँ, होइन? पाको मान्छेहरूले निर्णय गरेर ल यसो गर भनेर भन्ने गरेको, सबैजनाले सहभागी भएर परिचालन भन्ने वर्ड हामी धेरै युज गर्छौँ नि, हुनुपर्ने त के हो, सहभागिता हुनुपर्ने हो नि। त्यसैले गर्दा राजनीतिमा, समाजमा धेरै ठाउँमा हाम्रो सम्भवतः नेपालमा यो कन्सल्टेसनदेखि हामी भाग्न खोज्ने, सल्लाह सरसुझाव सबैसँग सबैबाट त्यो गर्दै गर्दाखेरि अहिले अब सदनमा काम गर्दै गर्दाखेरि पनि देख्छौँ हामी, होइन? कन्सल्टेसन इनफ भएको हुँदैन, कतैबाट म्याच फिक्सिङ भएर कुनै निर्णय आइसकेका हुन्छ अनि त्यसलाई इन्डोर्स गर्ने काम मात्र धेरै गरिन्छ। त्यसैले गर्दाखेरि हामी सोसाइटीमा कन्सल्टेसनको प्र्याक्टिस नगर्ने हो भने यो संशोधनहरू गर्दै गर्दै हामी जति अगाडि बढे पनि त्यसको अनरसिप नहुन सक्छ भोलि, एकचोटि फेरि संशोधन, फेरि अनरसिप नहुन सक्छ फेरि। त्यसैले गर्दाखेरि कन्सल्टेसन इनफ चाहिन्छ। त्यो जनमत सङ्ग्रहबाट हुन्छ वा अरू कुनै प्रक्रियाबाट, त्यसको विकल्पहरू हामीले सहज विकल्प सोच्नुपर्छ भन्ने जस्तो लाग्छ। प्रदेशको एक्सेप्टेन्स, त्यो स्ट्रक्चर त बनायौँ हामीले। म कहिलेकाहीँ पढाउन जाँदै गर्दाखेरि मेरो एउटा टपिक रहेको छ, restructuring your perspective according to restructure politics. हामीले पोलिटिक्सलाई चाहिँ रिस्ट्रक्चर गऱ्यौँ, तर पर्सपेक्टिभलाई रिस्ट्रक्चर गरेनौँ, हाम्रो सोचलाई रिस्ट्रक्चर गरेनौँ। सोचलाई रिस्ट्रक्चर नगऱ्यो भने त पोलिटिक्स जतिकै रिस्ट्रक्चर गर्नु न, it won't work. त्यस्तै भएको छ कतिपय केसमा। हामी हिजो एउटा अध्ययन गर्दै थियौँ, हिजो र आज बिहान, त्यसमा 7वटा आयोगले त प्रदेशलाई, धेरैवटा आयोगले प्रदेशलाई नचिनेको जस्तो एउटा कन्क्लुजनमा पुग्यो हामी। किनकि आयोगहरूलाई दिनुपर्ने, आयोगहरूले प्रदेशलाई दिनुपर्ने प्रतिवेदनको अभ्यास अहिलेसम्म गरेर रहन्छ, 7 वर्ष भयो। त्यो नगर्दै गर्दाखेरिको त भनेको संवैधानिक निकायले नै पोलिटिकली रिस्ट्रक्चर्ड सबै छ, त्यो स्ट्रक्चरलाई एक्सेप्ट नगरेको, रेस्पेक्ट नगरेको भन्ने पाइयो। त्यसैले गर्दाखेरि संविधान संशोधन गर्दै गर्दाखेरि यसमा हामीले सबैले सबैको एक्जिस्टेन्सलाई, अस्तित्वलाई स्वीकार्छौँ कि स्वीकार्दैनौँ भन्ने अर्को प्रश्न आउँछ, नत्र प्रक्रियाको लागि मात्र त्यो गरिन्छ। र अहिले आएर हेर्दै गर्दाखेरि संविधान संशोधन यो गठबन्धनको राजनीतिक एजेन्डा मात्र हो कि भन्ने आशंका पनि देखिन थालेको छ। किनकि पर्याप्त होमवर्क अहिलेसम्म देखिँदैन, चर्चा पर्याप्त देखिँदैन। हामी गर्छौँ, आवश्यकता छ भन्ने मात्र देखिन्छ। त्यसैले त्यो यसमा सैद्धान्तिक रूपमा विमति छैन, यो कुनै ढुङ्गामा लेखेको, शिलालेखमा लेखिएको कुरा होइन। त्यसैले गर्दा यसलाई चाहिँ यो मुभिङ डकुमेन्ट हो। तर स्विजरल्यान्ड, आयरल्यान्ड र अस्ट्रेलियाको प्र्याक्टिसेसहरू हेर्ने हो भने इनफ कन्सल्टेसन देखिन्छ त्यहाँ। त्यो अमेन्डमेन्ट्सहरूमा लगभग 90वटा देशले अमेन्डमेन्ट्सको प्र्याक्टिस गरिसकेको रहेछ। त्यसमा चाहिँ इनफ कन्सल्टेसन नै सक्सेस स्टोरी छ। सबभन्दा राम्रो साउथ अफ्रिकाको हेर्न सकिन्छ। त्यसैले हामी यसमा मेजर स्टेक होल्डरलाई चाहिँ म सैद्धान्तिक रूपमा सहमति छ, योलाई अग्रगामी पश्चगामी भन्दा पनि म प्रक्रिया मात्र मान्छु, तर त्यो प्रक्रिया सबैले अनरसिप लिनुपर्ने प्रक्रिया होस्। कसैको राजनीतिक अहिले सबैलाई अल्झाउनको लागि एउटा राजनीतिक एजेन्डामा सीमित नहोस् यो भन्ने त्यो आशंका। जेबी विश्वकर्माजीले लेख्नु भएकोमै देखिन्छ, नेपालको संविधान 2072लाई लोकतान्त्रिक पुँजीवादको संज्ञा दिनुभएको छ उहाँले। सो यसरी हेर्दै गर्दा हामीले अहिलेसम्मको जुन हाम्रो देशमा एक दशकको जुन संविधानको अहिलेसम्म हामीले अभ्यास गरेको छौँ, त्यसमा संविधान बनाउने क्रममा नै डाक्टर बाबुराम भट्टराईले यसमा लेख्नु पनि भएको छ एक ठाउँमा कि त्यो सम्झौताको दस्तावेज जस्तो त्यो उपलब्धि भयो र त्यो सबल पक्ष के भयो भने सबैले स्वीकार्यता देखायो त्यो बेलामा, तर त्यसको रिपर्कसन के भयो त, त्यसपछि प्र्याक्टिसमा जाँदै गर्दा के भयो त? प्र्याक्टिसमा जाँदै गर्दाखेरि चाहिँ त्यो जति स्वीकार्यता इनिसियली देखियो त्यो देखिएन। त्यसैले गर्दा यसमा अर्को कुरा मेरो कन्सल्टेसन प्रोसेस गर्दै गर्दाखेरि इनफ उदारता चाहिँ चाहिन्छ। डेमोक्रेटिक प्रोसेसमा जानुपर्छ, यो डेमोक्रेटिक प्रोसेसबाट अमेन्डमेन्ट हुनुपर्छ, तर त्यसमा इनफ उदारता चाहिन्छ। आफूले त्याग्न सक्ने सम्भावनाहरू पनि, त्यो व्यवहारहरू, त्यो आचरणहरू पनि नेतृत्वबाट चाहिन्छ। जस्तै दुईचोटिभन्दा धेरै प्रधानमन्त्री हुँदिनँ म भनेर त्यो त्याग गर्न सक्ने। अब यहाँ त ज्योतिषीले भनिदिएको छ, सातौँ पटक पनि कुरिरहनु भएको छ कोही कोही, त्यो होइन। संविधान तपाईँ बनाउँदै हुनुहुन्छ र संविधान संशोधन गर्दै हुनुहुन्छ भने आफूले त्याग्न सक्ने उदारता त्यो देखाउनुपर्छ। म राजनीतिमा छु विगत 2 वर्षदेखि र पब्लिकली भन्ने गरेको छु कि बाँकी 8 वर्ष हो मेरो लागि, म 10 वर्ष मात्र राजनीति गर्न चाहन्छु। म एकदमै आफ्नो अन्तिम समयसम्म कुरेर बस्न चाहदिनँ। 10 वर्षमा जति सक्छु त्यति गर्छु। यो देशमा त ब्यालेन्स पर्सनालिटी मेन्टर्सहरू पनि चाहिएको छ, बरु त्यो भन्छु म। अरू नयाँ जेनेरेसनलाई सिकाउने काम गर्छु निष्पक्ष रूपमा। तर यो सबै ठाउँमा दलीयकरण गरेर हिजै पत्रकार सम्मेलन, पत्रकार महासङ्घको हामीले निर्वाचन हेऱ्यौँ, पत्रकारहरू पनि राजनीतिक दलको झन्डाभित्र खुलम खुल्ला, त्यो पनि होइन, निर्धक्क भएर म यो पक्षको र त्यो पक्षको भनेर चुनाव लड्ने देशमा। अनि हिजो नेपाली कङ्ग्रेसको एकजना सहमहामन्त्रीलाई जिस्काउँदै थिएँ म, अब पण्डितहरूलाई पनि तपाईँ दलीयकरण गरिदिनुहोस्, अनि त्यसपछि केही पण्डितहरूले घन्टी बजाउन छोड्छ, यो चाहिँ रासोपाको चुनाव चिन्ह हो भनेर, होइन। अब त्यो मात्र बाँकी छ, केही पाइलटहरूको पनि सङ्घ बनाइदिनुहोस्, अनि पश्चिमतिर उडाउँदिनँ म त समाजवादी हो भनेर भन्लान्, होइन। यो केही दलीयकरण यति धेरै, राजनीतिकरण राम्रो हो हेर्नुहोस्, तर दलीयकरण नराम्रो हो। यो संविधान बनाउँदै गर्दा हामीले त्यो उदारता र त्यो त्यागलाई पनि सम्झिनुपर्छ कि म यो गर्न तयार छु त भनेर। सम्माननीय पदमा भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउनु हुँदैन है भन्ने कुराको लागि म तयार छु त, दुईचोटिभन्दा धेरै दुईचोटि नै इनफ टाइम दिन्छु भनेर त्यो। सो यो कुराहरू हामीले, यसले फेरि त्यो अनरसिप पनि दिन्छ, होइन, त्यो अनरसिप पनि दिन्छ। र अनरसिप मैले अघि प्रोसेस वाइज अस्ट्रेलिया, आयरल्यान्ड र स्विजरल्यान्डको इक्जाम्पलहरूको पनि कुरा गरेँ। र यो राजनीतिक र संवैधानिक मुद्दा हुनुपर्छ, यो दलीय मुद्दा हुनु हुँदैन। दल र राजनीति फरक कुरा हो, फेरि हामीले त्यो छुट्याएर हेरौँ। दलीय मुद्दा होइन, यो राजनीतिक मुद्दा हुनुपर्छ र संवैधानिक प्रक्रिया हुनुपर्छ। राजनीतिक मुद्दा संवैधानिक प्रक्रिया भएर दलभन्दा माथि उठाएर यसलाई प्रक्रियागत रूपमा लिएर गएर सबैको अनरसिप, सबैको स्वीकार्यता, होइन। यो म एकचोटि चाइना जाँदै गर्दाखेरि त्यो बिआरआईको बारेमा अध्ययन गर्दै गर्दा मैले देखेको थिएँ, स्थानीय तहको सामान्य कर्मचारीमा पनि यो क्याम्पेन मेरो हो, यो अभियान मेरो हो भनेर त्यो अनरसिप देख्थ्यौँ हामी। त्यो कस्तो राम्रो अनरसिप बिल्ड गरेर रहेछ भनेर। हाम्रो देशमा संविधानको एक दशकको अभ्यास गर्दै गर्दाखेरि हामीले कति देख्यौँ त यो अनरसिपको कुरा, यो संविधान मेरो हो भनेर, यो संविधान मेरो रिप्रेजेन्टेटिभले बनाएको, मेरो प्रतिनिधिले बनाएको, मेरो प्रतिनिधित्व छ त्यसमा र मेरो लागि बनाइएको भनेर अनरसिप त्यो इनफ छैन। त्यसलाई हामीले कठोर भएर स्वीकार्नुपर्छ र आगामी दिनमा अग्रगामी सोचले नै यो संविधान संशोधनको प्रक्रिया यो गठबन्धनको राजनीतिक एजेन्डा मात्र होइन, यो देशको लागि अग्रगामी सोच राखेर बनाइएको हो भने चाहिँ कृपया त्यो राजनीतिक उदारता त्यसमा होस्। सैद्धान्तिक रूपमा हामी सहमत छौँ, हामी सक्रिय छौँ, हामी सरोकार पनि राख्छौँ र सहभागी पनि हुनेछौँ। फेरि पनि यो लेखक सबैजनाप्रति सम्मान व्यक्त गर्दछु, आयोजकप्रति कृतज्ञता, बोलाइदिनु भयो, बोल्न दिनुभयो र तपाईँहरू सबैजनाको उपस्थितिप्रति विशेष सम्मान व्यक्त गर्दछु। जय देश।